वाउ, यहाँनिर बस्ने पनि दामी क्या, यतिको यहाँ यता साइडमा मिलाउने अनि त्यहाँ पोज दिने क्यामेराम्यान चाहिँ हुनुपर्ने हुन्छ है। जलपरीहरूको मलाई त जानै मन छैन, कसरी जानु होला भनेर भनेको भन्छ नि त। अब तर त्यो दिनहरू पनि आइसकिसक्यो। साथी सुत्ने दिन आयो ल साथी। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू म चाहिँ एकैचोटि रेडी भएर भिडियो स्टार्ट गरेँ। कहाँनिर भन्दा चाहिँ म चाहिँ यता वृक्षहरूकोमा आइसकेको छु, यता अस्मिताहरूकोमा। अनि साथीहरू आज चाहिँ मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले अलिअलि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी जान लागेको हामी साथी साथी यहाँ आउनु, तिमीलाई welcome गरिहालौँ। Welcome. अठुलो बोला न।
हेलो सबैजनालाई।
यति हतार छ, यति हतार छ, जस्तै हतार भयो भने भिडियो गर्नु छोड्नु भएन हो। अनि आज भनिहालौँ न त, यहाँ आउँदै जाउँ। अनि साथीहरू अब त हाम्रो ग्रुपमा पनि सबैजना सकिसक्यो होला, नजारा पोको परेर बसिरहेको छ। अनि आज चाहिँ हाम्रो बिमलाको पर्सिको फ्लाइट छ नि त। अनि त्यो जानुभन्दा अगाडि त्यसलाई पनि के स्पेसल फिल त गराउनु पऱ्यो, पछिसम्म एउटा याद हुन्छ नि त होइन, एउटा मेमोरी हुन्छ। त्यही भएर हामी आज फेब्रुअरी नै भनौँ न होइन, फेब्रुअरी पार्टी टाइपकै ड्राई पिकनिक जान लागेको। अनि साथीहरू के फेब्रुअरी कि के हो मलाई थाहा छैन, कस्तो फर्स्ट टाइम फेब्रुअरी मनाएको जस्तै देख्छु को, अरू त मलाई थाहै छैन। अनि हाम्रो साथी थियो एना, बिचरा त्यो त गइ पनि सक्यो, उता काममा पनि लागिसक्यो। म त्यतिखेर घरमा थिएँ नि त, अनि उता गइ पनि सकिसक्यो। अब हाम्रो पालि छ बिमले, अनि त्यसको पर्सिको छ नि त। अनि यहाँ सबै सामान त मैले रेडी गर्दैछु गाइज। यहाँ पिलेर सिलेरदेखि लिएर यहाँ खपसप यो फुट्यो भने चाहिँ मार्छ होला है। यिनीहरू चाहिँ हामी सब रेडी गर्छौँ सामान तुमानहरू। अनि बिमला चाहिँ उता त्यताबाट निस्कि, अस्मिता र म यताबाट केक लाँदै पनि जानुपर्ने छ। अनि दिया आउँछ, हामी कति चारजना त हो। अनि आज हामी के के गर्छौँ म हजुरहरूले हाम्रो पुरै दिन हेर्नुपर्ने हुन्छ गाइज। अल्छी नमानिकन लु जाउँ जाउँ साह्रो चाहिँ लु जाउँ। उयो ठिक छ त, यही झोलामा लगाउँ ल। गाइज हामी त्यहाँनिर सबैजना भेला हुँदैछौँ कि। अनि अस्मिता र म त एकचोटि रेडी भएर आएको नि त। अनि केकहरू पनि लिएर आयौँ हामीले। यहाँ कस्तो क्युटवाला केक छ, हामी हजुरहरूलाई भरे देखाउँछौँ। अनि हामी जाने चाहिँ कहाँ हो भने नि उता जमुनखाडी। कहाँ जाने ड्राई पिकनिकको लागि हो। अनि बरु त्यही नजिक हुन्छ, त्यही जाउँ न त। हामी जमुनखाडी जान लागेको। अनि बिमला चाहिँ अब यहीँ आउँछ, दिया त अघि उता पश्चिम स्ट्यान्ड पुगिसक्यो नि त। अनि यहाँबाट के के सामानहरू पनि लानुपर्ने छ कि। अनि जमुनखाडी जाने त्यस्तो भव्य हाम्रो त्यो ड्राई पिकनिकवाला होइन के, यसो घुम्ने घुम्ने टाइपको। अनि के खानेकुराहरू लगेर जाउँ न त भनेर हामी जान लागेको। अनि अहिले सुजिन नाना पनि घरमै हुनुहुन्छ होला, भयो भने भेट्छु म नानालाई पनि। मैले म्यासेज गरिरहेको थिएँ नानालाई, तर बिजी होला, रिप्लाई गर्नु भएन। ल हामी चाहिँ यहाँनिर हाल फिलहाल बिर्तामोडको सिटी सेन्टरमा बसिरहेको छौँ। यहाँ ल अटोहरूको लाइन देख्न सक्नुहुन्छ। लाइन मलाई कस्तो देख्छ गाइसहरू गरे। अनि यो कानको पनि मैले लगाइहालेँ अस्मितालाई मागेर, उसले नलाउने होइन नि त, अनि मैले लगाइदिएँ। ल अब चाहिँ हामी सबै केटीहरू भेला हुन्छौँ कि। अनि के के लानुपर्ने छ एकछिनमा म हजुरलाई भेट्दै गर्छु।
ओके।
गाइस हामी सबैजना भेला भइसकेको छौँ। हेर्नु बिमले हाई। यो सबैजना भेला भइसक्यौँ कि। अनि सामान तुमान हामी चाहिँ पिज्जाहरू अर्डर गरेको थियौँ नि त। अनि एकछिन टाइम लाग्ने भयो। यहाँ केटीहरू सब रेडी भइसकेको छ। ए परी आज सबैजना परी परी भयो त राम। परी नम्बर 1, यता परी 2, परी 3। साथीहरू हामी चाहिँ लाग्यौँ जमुनखाडी सिधै हो। अनि यहाँदेखि हामी सिधै माथि जानुपर्ने हुन्छ। हजुरहरू कति धेरैजनालाई त थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ। एकचोटि त हाम्रो थाहा छ।
फर्स्ट टाइम हो जमुनखाडी।
लु हो र?
हो, कस्तो म त 20 चोटि गइसकेँ।
हो अस्मिता? होला नि।
फर्स्ट टाइम हो।
ल ल हाम्रो बिमलेको त फर्स्ट टाइम अरे। धन्न हो दिनले चाहिँ साथ दिएको है, घाम लागेर साथ दिनुपर्छ त हामीलाई। ल यहाँदेखि सिधै माथि। साथीहरू हामी चाहिँ आइसक्यौँ जमुनखाडी। अनि यतैबाट गयौँ हामी चाहिँ। ल ल let's go. हाम्रो यहाँ चिप्स टिप्स पानी सानी सबै यहीँनिर छ। केटीहरू अगाडि अगाडि हिँड्दैछ। ल टिकट काट्नुपर्ने हुन्छ। कति हो पहिला त कति, अहिले कति भइसकिसक्यो। टिकटहरू पनि लियौँ कि। अनि ममा टिकट त 100 रुपियाँ पुगिसकेको छ गाइस, तर पुग्न पनि पुग्छ होला नि त। अनि पहिल्यै कति थियो मैले टिकट तिरेर पसेको त पहिला हो जस्तै त हामी उताबाट छिरेको थियौँ क्या सुजिन नानाहरूकोबाट। अनि अहिले त 100 रुपिस अरे। ल हौ ल यहाँ हाम्रो खानेकुराको मग सेन्ट आइसकिसक्यो गाइस। कतापट्टि बस्ने? भोक लागिसक्यो एकजना। ओइ पुरा अँ पुलतिर।
कतापट्टि बस्ने? अस्ति कहाँ गएको छ?
अनि डिजे बज्दैछ त त्यता त।
यता त पिकनिक हो नि त, बेसी यहाँ त पिकनिक खान आउँछ नि त।
अँ त्यो पनि हो हुन त।
भरे काकी हालिदिनु जानुपर्छ फेरि काकी।
ल ओके हुन्छ नि, भइहाल्छ नि।
दामी आउने रहेछ त यतातिर पनि। ल हामी चाहिँ यहाँ लाग्यौँ। कसै कसैलाई गर्मीहरू भइसकेको छ, हल्का गर्मी भएर हामी चाहिँ लाग्यौँ, तर आज मस्त घाम लागेको छ नि त। गाइस हामी चाहिँ फाइनली यता बस्ने भयौँ कि यो चाहिँ अलिकति सुनसान छ नि त, अनि त्यो पनि शीतल पनि छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ हामी तन्ना सन्ना ओछ्याउँदैछौँ, केटीहरू यहाँनिर रिल्स बनाउँदैछन्। यतिको रिल्स चाहिँ बनाउनु पर्ने हुन्छ है गाइस। ओइ ल ल 1 2 3 गो गरिहालौँ।
के गर्नु?
ल छिटो न, 1 2 3 go, 3 go. वा मै ढाकिदिन्छु होला यो ठाउँ त,
अनि पछाडिको देख्छ नि सबै।
तर दामी देख्दो रहेछ गाइस, यहाँनिर बस्ने पनि दामी क्या। ओके ल हामीहरू बस्छौँ। साँच्चै पढिदिएको छ हौ यिनीहरूलाई त। हो कस्तो राम्रो देखेको, उताको टिचर टुङ टुङ टुङ। हामी चाहिँ अलिक मोटा भयौँ होइन, यिनीहरू लुती लुतीलाई चाहिँ हामीले त्यहाँ व्यवस्था गरेको। ल हामी चाहिँ खानेकुरा के के ल्याएको छौँ कि, अनि मलाई आउटर खोल्नु भनेर आदेश आइसक्यो। यत्रो यत्रो बडी बिल्डर कस्तो देख्छ, के गर्नु।
मासु
यसले अन्डा बनाएको हेर,
क्लास कति एग हो, एग अन्डा हो।
यो अन्डै हो त, एग हो। आम्मा। ल हामी चाहिँ यहाँनिर खानेकुरा हाम्रो धमाधम निकाल्दैछौँ, खानेकुरा धमाधम निकाल्दैछौँ है। पिज्जाको कति चाहिँ हेरौँ न। ओ my goodness,
धेरै पो
ओइ पिज्जा के भएको यो हल्लिएर? करेन्ट होइन ठिक छ यतिको।
पिज्जा त पिजु भयो है।
पिज्जा चाहिँ यहाँ हेर न, के हो यस्तो?
ला यो चाहिँ हेर्नु।
गाइस हामीले चाहिँ सबै खानेकुरा हामीले रेडी गरिसक्यो भने खानेकुरा निकालिसकेपछि एक दुईवटा फोटो सेसन भइरहेछ कि। अनि मैले त्यो आउटर लगाएको थिएँ नि त, आउटर निकाल कि निकाल भने मलाई चाहिँ अलिकति आउटर बिना चाहिँ अलिक कम्फोर्टेबल भएको हुन्छ क्या, किनभने मेरो हात त्यो कत्रो ठुलो ठुलो छ नि त, अनि त्यही भएर। अनि मलाई बिमलीले स्कर्फ पनि ल्याएको थियो, स्कर्फ लगाएर गरौँ न त भनेर लगाएँ मैले। अनि यहाँ चाहिँ हाम्रो परीहरूको हल्का फोटोसुट हुँदैछ गाइस। आमामा, यतिको यहाँ यता साइडमा मिलाउने अनि त्यहाँ पोज दिने क्यामेराम्यान चाहिँ हुनुपर्ने हुन्छ है साथीहरू। तर दामी आउँदो रहेछ यहाँनिर, साँच्चै कस्तो राम्रो आउने रहेछ। यता फोटो खिच्ने, यता हामी चाहिँ ब्याकग्राउन्ड मिलाउनु पर्ने के हो यस्तो गाइस हाम्रो खानेकुरा यहाँनिर छ कि म हजुरलाई एकछिनमा देखाउन चाहन्छु के खानेकुरा छ भनेर। लु अब अस्मिताको पाली, यहाँ पाली पाली हुँदैछ गाइस। यहाँनिर सामानहरू चाहिँ यहाँनिर होइन, यहाँ खानेकुरा, यहाँ फोटो सेसन भइरहेछ है जलपरीहरूको। गाइस यहाँ चाहिँ फोटो सेसन भएको भएको छैन, हामीले यहाँ खानु मन लागिसकेको छ। कतिखेर खानु अस्मिता? राम गाह्रो छ, गाह्रो छ। अब तँसँग खिच्नुपर्छ है, तँसँग त कहिले भेट हुन्छ हुन्छ। यसलाई त नि गाइस, यसलाई त नि जानै मन छैन अरे, विदेश जानै मन छैन अरे। ए जान्छ, मलाई त जानै मन छैन, कसरी जानु भनेको भनेको छ कि।
कसम हिजो म रुँदै सुतेको।
किन रुनु हो हिजो नै चाहिँ?
अब रुँदै नि हौ, अब याद आउँछ नि त के के कुराहरू।
त्यस्तै हो नि, अब तँलाई पुऱ्याउनु जान्छौँ हामी। ल बल्ल बल्ल हाम्रो खाने टर्न आएको छ हो।
ल ल
अनि हामीसँग चाहिँ के के छ त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो खिम्पा, यो चाहिँ मैले कसम सिरियसली ट्राई के अरे किम्बाब, किम्बाब यो चाहिँ मैले सिरियसली खाएको पनि छैन। यहाँ चाहिँ हामीसँग एक करेन्ट चाउचाउ छुट्याउने कुरा भएन। यहाँ हामीसँग के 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 छ नि, यहाँ हाम्रो केक हेर्न सक्नुहुन्छ। हामी यहाँ समातेर बसिरहेको छौँ फ्रेन्डसिप फरेभर।
यो होइन है साँच्चै म चाहिँ
त यही हो गाइस, हेर्नु न केक हाम्रो। अब हामी सबैजना यही छौँ। लु ल अब चाहिँ रेडी खानुलाई रेडी। हाम्रो अस्मिता गुरुङ हुनुहुन्छ यता, मै भन्छु अब तिमीहरूको नाम मजाले। यता हुनुहुन्छ हाम्रो अस्मिता गुरुङ, ताली बजाउ न ताली। अनि यता हुनुहुन्छ हाम्रो विमला लोक्ताम, ताली। अनि यता हुनुहुन्छ हाम्रो दिया बान्तवा, ताली। यो धमाधम खाँदैछौँ, यतिको करेन्ट चाहिँ खानुपर्ने हुन्छ है फेरि। किन चाहिँ आउन छ कि दिलको मान्छे के भयो त? मोमो। ओइ कस्तो पिकनिक टाइपको भयो नि। खा खा खा। मैले चाहिँ सिरियसली ट्राई गरेको छैन खिम्पाप भने।
नाम निस्काएको छ
खिम्पाप ए किम्बाप, ओके खाइदिउँ।
किम्बाब।
त्यो पनि कति महँगो हो,
उयो म खानु पऱ्यो खान दिया पकाउँदा ड्रेस बनाएको जस्तो लाग्छ बिहा।
मिठो रहेछ।
यसले यो धुन्छ नि त।
ए के लाग्यो यो? मिठो रहेछ हौ। गाइज हामी चाहिँ खानेकुरा सबै खाइसकेनौँ नि त। अनि यहाँनिर अलिअलि उब्रेको छ बिस्कुटहरू, चिप्सहरू अनि पिज्जाहरू। यहाँ दियाले चाहिँ डगलाई दिन आँटेको छ। हाम्रो डग लभर हुनुहुन्छ दिया, अस्मिता, वृक्षा, एना सबै हो।
हो त, अनि कति डग लभर छ त?
एना, I miss you.
I miss you. तिनीहरूले हेर्छ त भ्लग?
हेरिहाल्छ नि, हेर्नु पर्यो यो भ्लग।
हेर्छ, तर हामी भएको भ्लग तिनीहरूले स्योर हेर्छ, हेर्छ।
यो भ्लग हेर्नु पर्यो।
किनभने नि अब बिमला जाँदा त्यो बिमलाको फेभरेट भनेर फिक्स हेर्छ यिनीहरूले। गाइस, तिमीहरूलाई हामी धेरै मिस गरिरहेको छौँ, के गर्नु, समयले हामी टाढो भए पनि। दिया म्यामले चाहिँ कुकुरहरूलाई दिँदै हुनुहुन्छ हो, कुकुर होइन डगहरूलाई। अहिले धेरै ठिक भयो, अगाडि दिँदैन, चुमुक चुमुक गर्छ नि त।
खाँदैन भनेको त्यो
करेन्ट खाँदैन क्या यिनीहरूले, अरू दिँदैन। र चाहिँ बिमले दियाले दिँदैछ। अनि हामी चाहिँ यहाँनिर खानेकुरा उयो गरेर बसिरहेको छु। अनि हल्का मलाई कस्तो जाडो जाडो भएको जस्तो भयो नि त, मैले अस्मिताको लगाइदिएको। कस्तो फेरि यो मेरो कत्रो ठुलो ठुलो हौ, म त कसम घट्छु होला हौ, कहिलेबाट घट्नु हौ, कहिलेबाट घट्नु हौ। त्यही माथि फेस पनि ठुलो, कस्तो मोटो देखेको क्या यो वान पिसले। अनि मैले चाहिँ बाहिरबाट यो लाएँ अस्मिताको, अलिकति यो कस्तो देखिन्छ नि त गाइस। म लास्टै मोटा यार, अब चाहिँ म घट्छु हौ, अति भएर न अत्याचार भयो। त्यही माथि मेरो यो कपाल, यो कपाललाई चाहिँ म अब थन्कलाइहाल्छु, केराटिन गरिहाल्छु। कस्तो देखेको म त राजेश हमाल जस्तै लाग्छ कपालको यो, राजेश हमाल जस्तै लाग्छ कपालको यो हेयर स्टाइल मेरो कहिले चेन्ज पनि भएन कि न कहिले बढ्छ। अब चाहिँ म काटिदिन्छु, काटिदिन्छु भने स्ट्रेट गर्नु, केराटिन गर्नु भन्यो भने केराटिन गर्छु होला, के हुन्छ ल ओके। अनि यहाँनिर सुरु भइसकिसक्यो, अब खुवाइपिइसक्यो, यहाँ आफ्नो आफ्नो टिकटक प्रस्तुत हुन थालिसकिसक्यो। ए यहाँ यिनीहरूलाई पनि मौज छ फेरि।
खाएपछि यसरी सफा गर्नुपर्ने चाहिँ हुन्छ।
गाइस, अब चाहिँ हामी यो टक्कसँगले डस्टबिनमा राख्नुपर्ने हुन्छ। एकछिन बस्यौँ हो, अनि टिकटकहरू बनायो भने हामी चाहिँ त्यहाँ गफहरू गर्दैछौँ हो।
हेर्नु होइन त्यो
अब चाहिँ यस्तै रहेछ क्या गाइस। अब हेर्नु ल, पहिला हामी कतिजना थियौँ?
छजना।
सबैजना ग्रुप कतिजना थियौँ?
छजना।
छजना थियौँ हो। हाम्रो ग्रुपमा अब बिस्तारै बिस्तारै सबैजना घट्यो, दुईजना हटिसक्यो।
दुईजना हटिसक्यो, कस्तो हिजो
स्टार्ट चाहिँ वृक्षले गरेको है,
अब एकजना
होइन सुम्निमाले।
वृक्ष सुम्नी, सुम्नीमा हाम्रो अर्को साथी पनि छ, तर उसँग हुँदाखेरि चाहिँ म अलिअलि भ्लग गर्थेँ नि, गर्न त गर्थेँ नि, गर्न त, तर म उता इलाम बस्थेँ नि त प्रायः। अनि त्यतिखेर हामी खासै भेटेर सुरुमा सुम्निमा थियो, त्यसपछि वृक्ष, त्यसपछि एना, अब बिमला हो। अनि यस्तै हो क्या गाइस, दिया।
रेखीको होला म त होइन।
दिया।
अनि गाइस अब यस्तै हुँदो रहेछ क्या, प्रायः सबै साथीहरूको नि ग्रुपको एक एउटा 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 गर्दै जाँदो रहेछ क्या, हाम्रो पनि सेम त्यही नै हो। अनि आज चाहिँ हामीले त्यस्तो त्यो फेभरेट ए पार्टी टाइपको होइन, जस्ट एउटा मेमोरी होस्। यसलाई पनि पछि यो अब यो टाइम त आउँदैन त, पछि गएर पनि यसको त यही आउँदैन, यसले यो दिनहरू मिस गर्नेछ। गर्छ गर्दैनस्?
गर्छु एकदम साथी। नरुन त अनि हौ।
रुन्छु न रे, यसले त अस्तिबाट भन्दै म यसले कि अस्तिबाटै
किनभने जबरजस्ती गइन्छ त भनेर
जबरजस्ती गर्दैन,
सुन्दै ओ मलाई त जानै मन छैन, कसरी जानु होला भनेर भनेको भन्छ नि त। अब तर त्यो दिनहरू पनि आइसकिसक्यो हो। अनि त्यही हो, अब 2 डेज बाँकी, यो भिडियो अपलोड गर्दा त एक दिन मात्रै बाँकी हुन्छ त्यो।
दुई दिन छ अब। फोन अफ गरिदियो अनि
अनि ल यो फेरि
वाह क्या एक्टिंग कर रहा है।
गाइस त्यस्तो होइन कि, अब त्यही हो, अब नराम्रो त लागि नै हाल्छ, तर अहिले त त्यस्तो छैन। हामी अहिले इन्जोय मोडमा छौँ, त्यस्तो स्याड मोडमा छैनौँ हामी। अब हामी यो ग्राउन्डमा सकिसक्यो, अब चाहिँ हामी उता जान्छौँ, पोखरी साइड जाने जाउँ ल। म मात्रै बोलेको बोलेको छु, यो जलपरीहरू त एउटा पनि बोल्दैन हो।
जाने हो।
Bye bye. अब यो फेसलाई तपाईँहरूले देख्नुहुने छैन।
बाई बाई सबैजनालाई,
मात्रै यो मात्रै यो।
दुईजना
परे उसलाई मात्रै देख्नुहुनेछ, उहाँ पनि अब चाँडै।
गाइस के गर्नु जिन्दगीको गोरेटामा म मात्रै विदेश जानु नसक्ने रहेछ हौ।
अनि तपाईँको त बुढा छ नि त हौ।
बुढा छ नि त, मेरो बुढा छ, म बुढासँगै बस्छु, जाँदिनँ म विदेश सिदेश जान्छु, तर पछि पछि कुनै दिन आउला त्यस्तो। जाउँ ल साथीहरू, हामी चाहिँ फर्क्यौँ है। अनि फोटो भिडियोहरू पनि खिच्यौँ मैले, सामान तुमान खाएर सरसफाइ गरेर हामी चाहिँ फर्क्यौँ। यहाँ आइज बिमली, भोलि आइज ल जेम्सीको कन्सर्ट जाउँ, जेम्सीको कन्सर्ट किन नजाउँ, तँलाई पुऱ्याउनु त आउँछ नि त हामी।
नजाने हौ भ्याउँदिनँ, मम्मी आउनुहुन्छ नि त।
साथी सुत्ने दिन आयो ल साथी, बौरी आइज। मलाई मार हौ मार, आत्महत्या गर्नु मन लागिसक्यो मलाई यिनीहरूको फोटो देखेर। सर यिनीहरूले कस्तो गर्छ भनेर अन्तु जाँदाखेरि म काबु 17 काबु भएको छ, एक ठाउँ बसेपछि यिनीहरू हल्लिँदैनन् क्या, एउटा टिकटक अर्को टिकटक, एउटा रिल्स अर्को रिल्स, फोटो। आम्मामामा ल रमाइलो भयो, एकदम मजा भयो साथीहरू। रमाइलो गर्न टाढा टाढा जानुपर्छ भन्ने छैन नि त, यहीँतिर पनि रमाइलो भइहाल्छ नि होइन। आज फेरि मेरो जलपरी हामी सबैजना वाइट वाइट भएछ। मैले चाहिँ गाइस यो लङ बाटोको लाग्छु, म त यो ओटिडी कि खै के ओटिडी पनि देखाउनु पनि कहिले चलन छैन। चप्पल चाहिँ हेर्नु न यहाँनिर अस्मिताको लागेको चप्पल चाहिँ ल जाउँ। सो गाइस, हामी चाहिँ निस्कि पनि सक्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ म यहीँ गर्छु, किनभने ब्याट्री अलिक कम छ नि त, त्यही भएर। अनि हजुरहरूले मेरो सुरुदेखिको भिडियो हेर्नुभएको छ भने थाहा छ आज हामीले के गऱ्यौँ, कसो गऱ्यौँ, कसरी मनायौँ भनेर। अनि त्यस्तो तरिकाले होइन, सिम्पल है, अनि कस्तो रमाइलो भयो। अब यो चाहिँ हाम्रो पछिसम्म एउटा मेमोरी हुन्छ नि त, त्यही भएर हो। अनि thank you so much हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा। अनि हजुरहरूले कति राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको थियो। अनि त्यही हो, thank you so much सबैजनालाई। अनि कति राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ नि त, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। हजुरहरूको मायाले गर्दा नै म यसरी अघि बढिरहेको छु हो। अनि त्यही हो गाइस, आउनु आउनु, यहाँ भिडियो गरौँ, आइज न हाम्रो माइली।
छ्या, माइली होइन।
ल, अनि दुईजना चाहिँ टोइलेट गएको छ कि, अब चाहिँ हामी यहीँ बिदा मागौँ ल। ल।
सबैजनालाई धेरै धेरै माया।
ल, सबैजना धेरै माया।
यसरी नै माया गरिदिनु होला सेवारो।
मेरो साथीलाई भन्न।
मेरो साथीलाई यसरी नै माया, सपोर्ट, के भन्छ, सब्सक्राइब के सबै गरिदिनु।
गरिदिनु होला। उता गएर पनि गर्नु लगायो ल, विदेशतिर पनि।
ल, ल, ल।
त्यही हो, सबैजनालाई धेरै माया, सेवारो। Bye bye.
Yeah.